फेरि पनि फाल्गुन 21 मा चुनाव आउँदैछ। यो चुनावलाई चुम्लुङले कसरी प्रयोग गर्नुपर्छ, त्यो स्ट्राटेजीमा हामी छलफल गर्नुपर्छ भन्ने लाग्छ। यदि हाम्रो मुद्दा नउठाउनेहरूलाई जिताइरहने भने अनि जहिले हामी सडकमा आन्दोलन गरिराख्नुपर्ने, हामी शहीद भइराख्नुपर्ने, कुटाइ खाइराख्नुपर्ने, जेल भोगिराख्नुपर्ने, तर हामीले जिताएको मान्छेहरूले हाम्रो आवाज नउठाउने हो भने अब जसले हाम्रो आवाज उठाउँछ ती नेताहरूलाई त्यो निर्वाचन क्षेत्रबाट जिताउनको लागि चुम्लुङ तयार हुनुपर्छ। समानुपातिक निर्वाचन हुनुपर्छ भन्ने विद्यार्थी आन्दोलनमा शहादत प्राप्त गर्नुहुने मनिल तामाङ र सँगै लिम्बुवान आन्दोलनमै शहादत हुनुहुने राजकुमार आङ्देम्बे मान्तो र पछिल्लो चरणमा कोशी नाम खारेजीको लागि हामीले गरेको आन्दोलनमा शहादत प्राप्त गर्नुहुने लाजेहाङलाई सम्झिन चाहन्छु भने घाइते हुने कोशी नाम खारेजीको आन्दोलनमा दमकमा राके जुलुस गर्ने क्रममा घाइते हुने गजेन्द्र थागो, त्यसै गरी मुकुमलुङ आन्दोलनमा गोली लागेका धर्मेन्द्र पालुवा, याम लिम्बू, सगुन लाउती, अर्जुन लिम्बू, त्यसै गरी चन्द्र महादेव लगायतलाई म सम्झिन चाहन्छु। र यो यहाँसम्म यो हाम्रो मुक्तिको आन्दोलनमा लड्ने क्रममा लडिरहनुहुने, आवाज उठाइरहनुहुने 1873मा पृथ्वी सिंह लिम्बूहरूले आवाज उठाउनु भएको थियो भने 1941मा जगदल लिम्बू, जसबहादुर लिम्बू, इमान सिंह, भूविक्रम नेम्बाङ, वीर नेम्बाङ, काजीमान कन्दवा हुँदै रामलिहाङ रिदामालाई पनि म यो स्टेजमा उभिएर सम्झिन चाहन्छु कि आज चुम्लुङले यो अधिवेशन गरिरहँदाखेरि मुख्य उद्देश्यहरू, धेरै उद्देश्यहरू राखेर यो चुम्लुङले हिजोदेखि पहिचानको आन्दोलनमा, लिम्बुवानको आन्दोलनमा, के अरे कोशी नाम खार्जीको आन्दोलनमा र मुकुमलुङ आन्दोलनमा ठुलो योगदान गरिरहनु भएको छ। हामी 1831 जो गोर्खा र लिम्बुवान बीच सन्धि भयो, सन्धि पश्चात हामी निरन्तर आन्दोलनमा छौँ कि 1831 साउन 22लाई हामी कालो दिन भन्छौँ, जुन बेला गोर्खालीहरूले सन्धि त गरे तर त्यो सन्धि उल्लङ्घन गरिसकेपछि हामीले साउन 22लाई कालो दिनको रूपमा मान्दै आएका छौँ भने पछिल्लो चरणमा दलको रूपमा दलहरूले पटक पटक अर्थात् नेपाल सरकारले, राज्यले लिम्बुवानसँग 2064 साल फाल्गुन 18 र चैत्र 6 गते पनि लिम्बुवान दिने शर्त राखेर राज्य र लिम्बुवान बीच सम्झौता भएको थियो, जुन सम्झौता 2079 साल फाल्गुन 17 गते हामीले भन्दै थियौँ यो पूर्व प्रदेश नम्बर 1लाई लिम्बुवान किराँत अर्थात् किराँत लिम्बुवान बनाउनु पर्छ भनेर हामीले आवाज उठाइरहँदाखेरि ती उपस्थित दल र दलका नेता अर्थात् सांसदहरूले कोशी नाम राखेर त्यो फाल्गुन 17 गते पनि हामीले अब कालो दिनको रूपमा हामीले मनाउनु पर्छ भन्ने म प्रचार राख्न चाहन्छु मित्रहरू। त्योसँग हामी निरन्तर हाम्रो मुन्दुमी स्तरलाई, मुकुमलुङलाई केवलकार बनाउन दिनु हुँदैन भनेर हामी निरन्तर अहिले पनि हामी आन्दोलनमै छौँ। अझ पनि यो प्रदेश नम्बर 1लाई लिम्बुवान किराँत या किराँत लिम्बुवान हुनुपर्छ भनेर राख्नुपर्छ भनेर निरन्तर हामी आन्दोलनमै छौँ। मैले भन्दै थिएँ 1831 देखि यहाँसम्म आउँदाखेरि हामी निरन्तर आन्दोलनमै छौँ। हाम्रो मुद्दाहरू, हाम्रो अधिकारहरू स्थापित गर्नको लागि अब तपाईँ हामीले सडक जहिले पनि आन्दोलन गर्नको लागि खाली रहन्छ, तर अब हामी सत्ता निर्माण गर्ने क्रममा अब हामी अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। म देख्दैछु यहाँ च्याप्लुङ नाचिराख्नु भएको छ, अहिले धान नाच्नुहुँदैछ। हामी पोसाकमा सजिएर आएका छौँ। हामी हाम्रो चाडपर्वहरूमा हाम्रो पोसाक, हाम्रो के अरे याराङ नाच, हाम्रो च्याब्लुङ नाचहरू नाचेर हाम्रो एक किसिमको सांस्कृतिक पुँजी हामीले निर्माण गरिसकेका छौँ। अब सांस्कृतिक पुँजी निर्माणसँगै हामीले अब आर्थिक पुँजी पनि निर्माण गर्नुपर्छ।
आर्थिक सत्तासँगै हामीले राजनीतिक सत्ता पनि निर्माण गर्नुपर्ने हुन्छ। त्यो राजनीतिक सत्ता कसरी निर्माण गर्नुपर्ने हामीले छलफल गर्नुपर्ने हुन्छ। हामी निरन्तर सडक आन्दोलनलाई मात्र भएन, सडकले आन्दोलन मात्र गर्दा हामीले देखेनन्, अब सदनबाटै कुर्सी बचाउने खालको, अब सदनमा पुगेर कुर्सी बचाएर त्यही सदनबाटै हाम्रो आवाजहरू उठाउनु पर्ने दिनहरू आएको छ। त्यसको लागि हामीले के गर्ने हो त अब छलफल गर्नु जरुरी छ। हिजो हामी चुनाव आयो गयो, धेरैचोटि चुनाव भयो, 2015 देखि यहाँसम्म धेरै चुनावहरू आयो। हामी कुनै चुनावहरू बहिष्कार गर्यौँ, कुनै चुनावहरू प्रयोग गऱ्यौँ, तर प्रयोग गर्ने क्रममा, जिताउने क्रममा हाम्रै दाजुभाइहरूलाई पनि त्यो सदनमा पुर्याउने काम गऱ्यौँ, चुम्लुङले पनि गर्यो, तर हाम्रो मुद्दाहरू कहिले पनि उठाउनु भएन। अब फेरि पनि फाल्गुन 21मा चुनाव आउँदैछ, यो चुनावलाई चुम्लुङले कसरी प्रयोग गर्नुपर्छ त्यो स्ट्राटेजीमा हामी छलफल गर्नुपर्छ भन्ने लाग्छ। यदि हाम्रो मुद्दा नउठाउनेहरूलाई जिताइरहने भने अनि जहिले हामी सडकमा आन्दोलन गरिराख्नुपर्ने, हामी शहीद भइराख्नुपर्ने, कुटाइ खाइराख्नुपर्ने, जेलले भोगिराख्नुपर्ने, तर हामीले जिताएको मान्छेहरूले हाम्रो आवाज नउठाउने हो भने अब जसले हाम्रो आवाज उठाउँछ ती नेताहरूलाई त्यो निर्वाचन क्षेत्रबाट जिताउनको लागि चुम्लुङ तयार हुनुपर्छ। हामी अघि मैले जोड्दैछु, सडक आन्दोलन जारी छ, सडक कसैले रोक्न सक्दैन, त्यो खाली छ, त्यो जतिखेर हामीले आवाज उठाउन सक्छौँ, तर सदनमा पुर्याउने काम कसरी गर्ने त्यो व्यापक रूपमा हामीले छलफल गर्नुपर्छ भन्ने लाग्छ। अनि मैले जोड्दै थिएँ कि अब हामीले हिजो लिम्बान आन्दोलन गरिरहँदाखेरि हामीले थुप्रै मार्च पासहरू पनि गऱ्यौँ। तपाईँको काँकडभित्तादेखि इटरीसम्म, जोगमुतीदेखि विजयपुरसम्म, चतरादेखि शङ्कर खोलासम्म हिँड्ने ज्यान यहीँ म उभिएको छु, तर पनि लिम्बान आएन, पहिचान आएन। अनि हामी यस्तै संस्थाहरू गर्नको लागि हामी एक भएर जानुपर्छ भन्दाखेरि हामी पहिचान दाजुभाइ आफै मिल्न सक्दैनौँ। मिल्न नसकेकै कारणले आज हामी राजनीतिक रूपमा तितर बितर होलौँ, तर जहाँ भए पनि हाम्रो मुद्दा उठाउनु छोड्नुहुन्न भन्ने मेरो चाहिँ अभिव्यक्ति हो, मेरो कुरा हो। अब जुनसुकै पार्टीमा हौँ, तर पहिचानको मुद्दा उठाउनेहरूलाई हामीले जिताउनुपर्छ भन्ने मेरो विशेष जोड हो। त्यो चुम्लुङ बोल्नुपर्छ। हिजो वृहत लिम्बान एकता मोर्चाहरू थियो, आज मोर्चाहरू कहाँ पुगे? अब त्यो मोर्चाहरू हामीले बिउताउने कि नबिउताउने, अब एकतामा आउने कि नआउने, यो चुम्लुङले भूमिका खेल्नुपर्छ भन्ने लाग्छ मलाई। कि हाम्रो प्रदेश एकमा लिम्बू भाषा र मैथिली भाषाले कामकाजी रूपमा उपयुक्त छ भनेर भाषा आयोगले बोलिरहँदाखेरि, भाषा आयोगले प्रदेशलाई भनिरहँदाखेरि आज प्रदेश सरकारले ती भाषाहरू किन कामकाजीको भाषाको रूपमा रोकिरहेको छ? त्यसको ठाउँमा हामीले अब आन्दोलन गर्ने कि नगर्ने, आवाज उठाउने कि नउठाउने? त्यसले गर्दाखेरि हाम्रो चुम्लुङले यो लिम्बू भाषालाई पनि कामकाजी भाषाको रूपमा आयोगले नै पास गरेको कुरालाई अब कामकाजीको भाषाको रूपमा प्रयोग गर्नको लागि हामीले आवाज उठाउनुपर्छ। यो प्रदेशले, यो तपाईँको बन्द सत्रले त्यो निर्णय गरेर तपाईँले ल्याउनुहुनेछ भन्ने मलाई आशा लागेको छ। अब अहिले हामी चुप छैनौँ। हामी हिजो आन्दोलन गर्दाखेरि थाक्यौँ होला, हामी विश्राम मात्र लिएका छौँ। त्यो विश्रामले शक्तिको रूपमा प्रयोग गर्दै अब फेरि पनि हामी मुकुमलुङ आन्दोलन उठाउँदैछौँ। हामी विश्रामलाई शक्तिको रूपमा लिँदै अब कोशी नाम खारेजीलाई फेरि पनि हामी सशक्त सडक आन्दोलनको रूपमा हामी अब लिएर जानुपर्ने स्थिति आएको छ। र सँगै मैले फेरि पनि जोड्न चाहन्छु, अब चुनाव हामीले 70 सालमा बहिष्कार गर्यौँ, तर बहिष्कार गरे पनि सेना लाएर पनि चुनाव त गर्न रहेछ नि त। त्यसले गर्दाखेरि अब चुनावहरू प्रयोग गरौँ र प्रयोग गरौँ र हामीले हाम्रो मुद्दा उठाउनेहरूलाई जितौँ। फेरि पनि म तपाईँलाई जोडेर भन्न चाहन्छु, किनकि धेरै हाम्रै मुद्दा उठाउनेहरू आकांक्षीको रूपमा आएका छन्। होला हामी फेसबुकमा, सामाजिक सञ्जालमा गाली गलौज गर्ने काम गरिरहेछौँ, मुद्दा छोडेर कता गयो, यता गयो, उता गयो भन्ने प्रसङ्गहरू उठाइरहेका छौँ। तर के हामी एक हुनको लागि केले रोक्यो त? हामीले एक हुनुपर्छ भनेर हिजो संयुक्त पहिचानवादी मोर्चा निर्माण गऱ्यौँ, पहिचानवादी मोर्चा गऱ्यौँ, निर्माण गऱ्यौँ, संयुक्त पहिचानवादी मोर्चा निर्माण गऱ्यौँ, आफ्नै दल दर्ता गरेर जाउँ भन्दाखेरि केही साथीहरू भागेर हिँड्ने, अनि फेरि एक हुनुपर्छ भन्दाखेरि पछाडि हट्ने त्यो प्रविधि अब हामीले हटाउनुपर्छ। जबसम्म हामी एक हुँदैनौँ तबसम्म हाम्रो मुद्दाहरू स्थापित गर्न सक्दैनौँ। त्यसले गर्दा प्रथम कुरा सकिन्छ भने अझै के बिग्रेको छैन, एक भएर जाउँ। सकिँदैन भने पनि मुद्दा उठाउनेहरूलाई ठाउँ ठाउँमा हामीले जिताएर जाउँ, तर सदनमा हाम्रो आवाज उठाउनु पर्यो। जितिसकेपछि जब सदनमा पुगेर पनि हाम्रो मुद्दाहरू उठाउँदैन भने ती सांसदहरूलाई, ती मन्त्रीहरूलाई जुत्ताको माला लाउन पनि हामी तयार हौँ भन्ने कुराहरू राख्दै यो जुन तेस्रो अधिवेशन किराँत याक्थुङ चुम्लुङ लिम्बुवान प्रदेशको तेस्रो अधिवेशन भव्य र सभ्यताका सफल रहोस् र आउने अब कमिटी अर्थात् निर्वाचित कमिटीले फेरि पनि यो कोशी खारेजीको आन्दोलन, मुकुमलुङको आन्दोलन र आफ्नो अधिकारको आन्दोलन, भाषा संस्कृति मुक्तिको लागि हुने आन्दोलनहरूमा सशक्त रूपमा आवाज उठाउनुहुनेछ, जोर बलका साथ लाग्नुहुनेछ भन्ने आशा व्यक्त गर्दै यो अधिवेशन सफल रहोस्, हार्दिक शुभकामना दिन चाहन्छु। धन्यवाद। जय उज्यालो, जय लिम्बुवान।